विश्वमा हरेक वर्ष 59,000 मानिसहरू रेबिजको कारणले मर्छन्। हरेक 9 मिनेटमा एकजना मानिसको रेबिज लागेर मृत्यु हुन्छ। नेपालको कुरा गर्दा वर्षेनी लगभग 100 जना मानिस र 1500 पशुहरू रेबिजको कारणले ज्यान गुमाउनु परेको छ। नमस्कार सम्पूर्णमा, यस भिडियोमा हामी प्राणघातक रोग रेबिजको बारेमा कुरा गर्नेछौँ। रेबिज कस्तो रोग हो, कसरी सर्छ, कुकुरले टोकेमा के गर्ने, कुकुरलाई कति महिनामा खोप लगाउने लगायत सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। रेबिज एक अत्यन्तै घातक रोग हो। यो रोग प्राय सङ्क्रमित कुकुर, बिरालो, बाँदर र चमेरोको टोकाइबाट मानिसमा सर्छ, तर 99% कुकुरको टोकाइबाट सर्ने गर्छ। रेबिजको भाइरसले स्नायु प्रणालीमा असर गर्छ। यो रोग खास गरी रोगी जनावरले टोकेको अवस्थामा र्यालको माध्यमबाट सर्दछ। रेबिज भाइरस स्नायु प्रणालीबाट ब्रेनसम्म पुग्छ र त्यहीँबाट लक्षण देखाउँछ। जति ब्रेनको नजिक टोक्यो त्यति नै छिटो लक्षण देखा पर्छ। लक्षण देखा परिसकेपछि 100% मृत्यु हुने पक्का हुन्छ। अब लक्षणको बारेमा कुरा गरौँ। सामान्यतया रेबिज सङ्क्रमित जनावरले टोकेको 4 देखि 8 हप्ताभित्र रेबिजको लक्षण देखा पर्छ। रेबिजको लक्षण मानिसमा 3 अवस्थामा देखा पर्छ। पहिलो अवस्थामा टाउको दुख्ने, ज्वरो आउने, घाँटी जिउ दुख्ने र बिरामी ससाना कुरामा पनि उत्तेजित हुने गर्छन्। दोस्रो अवस्थामा चिरचिराहट हुने, सुनसान अँध्यारो कोठामा एक्लै बस्न रुचाउने, जे गर्दा पनि रिसाउने, हल्ला वा ठुलो आवाजबाट तर्सिने, उज्यालो चम्किलो वा हावाबाट डराउने, श्वास प्रश्वासमा कठिनाइ हुने, तिर्खा लागे पनि पानीदेखि डराउने जस्ता लक्षणहरू देखाउँछन्। तेस्रो अवस्थामा बढी उत्तेजित हुने, र्याल चुहाउने, कहिले शान्त हुने त कहिले उत्तेजित भई अरूलाई झम्टिन खोज्ने, कुकुर जस्तै बौलाउने र अन्तमा पक्षघात भई मृत्यु हुन्छ। यो रोगबाट अत्यन्तै दर्दनाक मृत्यु हुन्छ। मृत्यु हुनेमा सबभन्दा बढी 15 वर्ष मुनिका बालबालिकाहरू पर्छन्, किनभने बालबालिकाहरू आफ्ना अभिभावकहरूसँग भन्न डराउने वा कुरा लुकाउने गर्छन्। यदि कुकुरले टोक्यो भने घाउलाई 15 मिनेटसम्म साबुन पानी वा डिटोलले सफा गर्ने र तुरुन्तै हस्पिटल गएर रेबिजको भ्याक्सिन लगाउनुपर्छ। कुकुर छाडा होस् या घरपालुवा, बच्चा होस् या ठुलो, जस्तो सुकै कुकुरले टोके पनि एनी how vaccine लगाउनै पर्छ। घाउ सानो होस् कि ठुलो, भ्याक्सिन लगाएकै कुकुरले टोके पनि भ्याक्सिन लगाउनुपर्छ। बाइचान्स यो रोग लागिहाल्यो भने मर्ने फिक्सै हो, त्यही भएर भ्याक्सिन अनिवार्य रूपमा लगाउनुपर्छ। घरपालुवा कुकुर बिरालोलाई पहिलो पटक 3 महिनाको उमेरमा भ्याक्सिन दिनुपर्छ। त्यसको 1 महिनापछि फेरि बुस्टर डोज लगाउने, त्यसपछि प्रत्येक वर्ष भ्याक्सिनेसन गर्नुपर्छ। रेबिज एक गम्भीर तर पूर्ण रूपमा रोक्न सकिने रोग हो। यसको नियन्त्रणको लागि हामी सबैको तर्फबाट र स्थानीय सरकारको पहल अत्यन्तै जरुरी छ। रेबिज नियन्त्रणको लागि गर्ने पहिलो काम भनेको आफ्ना घरपालुवा कुकुर बिरालोलाई समयमै भ्याक्सिनेसन गर्ने, अनियन्त्रित प्रजनन रोक्न बन्ध्याकरण गराउने, कुकुरलाई छाडा नछोड्ने, सडक कुकुर देख्दा सहानुभूति मात्र होइन सजगता पनि अपनाउनुपर्छ। कुकुर बिरालोलाई अनावश्यक तर्साउने उक्साउने काम गर्नु हुँदैन र आफ्ना बालबालिकाहरूलाई पनि सानैदेखि जनावरसँग सुरक्षित व्यवहार सिकाउनुपर्छ। रेबिज नियन्त्रणको लागि स्थानीय निकायले पनि गम्भीरतापूर्वक लाग्नुपर्छ। विद्यालय, टोल, समुदाय स्तरमा रेबिजबारे सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, घरपालुवा जनावर दर्ता र खोप प्रमाणपत्र अनिवार्य गर्ने, सहज रूपमा निशुल्क रेबिज भ्याक्सिन उपलब्ध गराउनु पर्यो र सामुदायिक कुकुर नियन्त्रणको लागि बन्ध्याकरण शिविर सञ्चालन गर्नु पर्यो। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।